मुख त पुरा सुन्निहाल्यो।
जमायो नि जिजाले।
मैले पनि दुई तिन लट्ठी त भएको छु। तिनीहरू पुरा घरको फ्यामिली आयो क्या, 8-9 जना।
गोरखपुरीहरू।
गोर्खुलीहरू सबै एसएसबीले हेरिराख्यो क्या।
तिमीहरू जग्गा लगाएपछि आएर हाने।
भन्नु पर्ने नि अब होइन।
भन्दै भएन।
नेपालको धेरै भित्र छिरेर हानेको छैन हान्नु भने एक्लै भयो
कमसेकम 200 100-150 मिटर छ नि त,
यतै,
100-150 मिटर भनेको हरिशङ्करजीको दोकान भयो।
150 मिटर भित्र छिरेर त
हल्का यता
त्योभन्दा अगाडि यतै
त्योभन्दा हल्का यतापट्टि अझै
अझै भित्रै।
अझै भित्रै नेपालभित्रै
भित्रै तपाईँको चाहिँ कपालका नागो दोकान छ नि, त्यहाँ बनाऊ।
अँ।
त्यो उसरी हान्ने जस्तो पाउँदैन कहाँनिर। आफ्नो नेपालभित्रै तपाईँले मनमर्जी कुट्नु भनेको व्यापारले भनेको अपराध हो नि त।
त्यही त नि। अब
त्यही गयो तपाईँको
अरू स्टाफले के हानेन के
स्टाफ एक्लै भयो भने त बिग्रेन।
स्टाफ थिएँ अगाडि उनीहरू थिएँ, म त उता लुकेर बसेको थिएँ कि
अलग
लिएर आएको थियो कि त्यसले तस्करले एक कट्टा चिन लिएर आएको, मैले रोकेको भए देशीले कलुवाको छोरा क्या त्यो।
ए, मतलब त्यो इन्डियाको उसले। अनि तपाईँले के भन्नुभयो?
मैले अनि यो सामान लगेर कहाँ लान्छु भनेर रोकेको थिएँ। म एकछिनमा छोडिदिन्छु भनेर कुरा गरिरहेको थिएँ। त्यो कट्टा सट्टा समातेर बाइक साइक खोज्नु लाग्यो कि तिनीहरू 8-9 जना।
ए
त्यसपछि मेरो कलर समातिदियो क्या त्यसले।
ए
मैले कलर समात्दा लट्ठीले भडा भडा हानिदिएँ। पछि तिनीहरू 8-9 जना आइहाल्यो कि एक्कासी।
ए, सबै ग्रुप थियो त्यो केटाहरू?
आठजना थियो अरे।
8जना थियो।
सामान के लिएर आयो?
चिनी
चिनी एक कट्टा लिएर अरे
त्यो तस्करी हुन्थ्यो, ती मेन तस्करी हार्डवेयर बोक्ने दुनियाँको एक नम्बर तस्करी मेलाघाटकै
तस्करी हुन् तिनीहरू त नम्बर 1।
त्यो कहाँको त्यो मेलाघाटको केटाहरू हो नि त्यो?
नम्बर 1 टपर
कलुवाको छोरा हो अर्जुन भन्ने।
कलुवा छोरा त्यहाँनिर बोर्डरको।
ए,
जनशक्ति
तपाईँलाई कहाँ कहाँ हान्यो त?
मलाई यहाँ हान्यो, यहाँ हान्यो, खुट्टामा हान्यो, नाकमा पनि हल्का लाग्छ यस्तो गर्दाखेरि।
लट्ठी लट्ठीले बजाएको थियो त।
टाउकोमा पनि हल्का चोट लागेको छ,
यहाँ यसमा
टाउकोमा
त्यसपछि पछि यताउता हल्ला हुँदाखेरि गाउँको मान्छेहरू आयो।
टाउकोमा छ, खुट्टामा छ।
हाम्रो केटाहरू थियो पब्लिकहरू दुई तिनजना, तिनीहरूले गर्दाखेरि फेरि हल्ला भयो धेरै भयो।
फोन भइसक्यो त अब सबै आइसक्यो।
पछि उसलाई त यसो मार्ने हिसाबले आएको रहेछ।
यसो भन्दाखेरि यहाँ लाग्यो, मुख त पुरा सुन्निहाल्यो।
जमायो नि जिजाले।
मैले पनि दुई तिन लट्ठी त भएको छु। तिनीहरू पुरा घरको फ्यामिली आयो क्या, 8-9 जना।
गोरखपुरीहरू।
गोर्खुलीहरू सबै एसएसबीले हेरिराख्यो क्या।
तिमीहरू जग्गा लगाएपछि आएर हाने।
भन्नु पर्ने नि अब होइन।
भन्दै भएन।
नेपालको धेरै भित्र छिरेर हानेको छैन हान्नु भने एक्लै भयो
कमसेकम 200 100-150 मिटर छ नि त,
यतै,
100-150 मिटर भनेको हरिशङ्करजीको दोकान भयो।
150 मिटर भित्र छिरेर त
हल्का यता
त्योभन्दा अगाडि यतै
त्योभन्दा हल्का यतापट्टि अझै
अझै भित्रै।
अझै भित्रै नेपालभित्रै
भित्रै तपाईँको चाहिँ कपालका नागो दोकान छ नि, त्यहाँ बनाऊ।
अँ।
त्यो उसरी हान्ने जस्तो पाउँदैन कहाँनिर। आफ्नो नेपालभित्रै तपाईँले मनमर्जी कुट्नु भनेको व्यापारले भनेको अपराध हो नि त।
त्यही त नि। अब
त्यही गयो तपाईँको
अरू स्टाफले के हानेन के?
स्टाफ एक्लै भयो भने त बिग्रेन।
स्टाफ थिएँ अगाडि उनीहरू थिएँ, म त उता लुकेर बसेको थिएँ कि
ए
लिएर आएको थियो कि त्यसले तस्करले एक कट्टा चिन लिएर आएको, मैले रोकेको भए देशीले कलुवाको छोरा क्या त्यो।
ए, मतलब त्यो इन्डियाको उसले। अनि तपाईँले के भन्नुभयो?
मैले अनि यो सामान लगेर कहाँ लान्छु भनेर रोकेको थिएँ। म एकछिनमा छोडिदिन्छु भनेर कुरा गरिरहेको थिएँ। त्यो कट्टा सट्टा समातेर बाइक साइक खोज्नु लाग्यो कि तिनीहरू 8-9 जना।
ए
त्यसपछि मेरो कलर समातिदियो क्या त्यसले।
ए
मैले कलर समात्दा लट्ठीले भडा भडा हानिदिएँ। पछि तिनीहरू 8-9 जना आइहाल्यो कि एक्कासी।
ए।
सबै ग्रुप थियो केटाहरू?
आठजना थिए अरे।
आठजना थियो।
सामान के लिएर आएको?
चिनी एक कट्टा लिएर अरे।
चिनीको तस्करी हुन् तिनीहरू नम्बर 1।
त्यो तस्करी हुन्थ्यो ती मेन तस्करी हार्डवेयर बोक्ने दुनियाँको एक नम्बर तस्करी मेलाघाटकै नम्बर 1 टपर उनीहरू।
त्यो कहाँको त्यो मेलाघाटको केटाहरू हुन्थ्यो होइन?
कलुवाको छोरा हो अर्जुन भन्ने।
सलुवा सर त्यहाँनिर बोर्डरको।
ए,
जनशक्ति
तपाईँलाई कहाँ कहाँ हान्यो त?
मलाई यहाँ हान्यो, यहाँ हान्यो, खुट्टामा हान्यो, नाकमा पनि हल्का लाग्छ यस्तो गर्दाखेरि।
लट्ठी लट्ठीले बजाएको थियो त।
टाउकोमा पनि हल्का चोट लागेको छ।
यहाँ
टाउकोमा।
त्यसपछि पछि यताउता हल्ला हुँदाखेरि गाउँको मान्छेहरू आए।
टाउकोमा छ, खुट्टामा छ।
हाम्रो केटाहरू थियो पब्लिकहरू दुई तिनजना, उनीहरूले गर्दाखेरि फेरि हल्ला भयो धेरै।
फोन भइसक्यो त अब सबै आइसक्यो।
बचेकोलाई त यसो मार्ने हिसाबले आएको रहेछन्।